चलाउँदै एकचोटि। आहा, मसला भिज्दैछ है मासुमा। सम्पूर्ण नमस्कार। आज चाहिँ हामी यहाँ राँगो खुट्टा ल्याएर हामी बनाउँदैछौँ। यो राँगो खुट्टा चाहिँ काटेर हामीले बोइल गरेर राखेको छौँ। अहिले एकदमै यो पाकिसकेको छ, यसमा केही हालेको छैन। अब यहाँ बुढीले पकाउन लागिरहेको छ। यहाँ हाम्रो यो इन्डक्सन चुलोमा बुढीले मासु बनाउन खोज्दैछ अहिले। ल मिठो बनाउनु पर्छ है, चट्ट मरमसला लगाएर हो।
ल
यो चाहिँ नि मैले स्पेसल मेरो लागि भनेर मैले राखेको, नकाटेको हो। अरू अलि सानो पिस छ। यो चाहिँ सबै पाकिसकेको छ।
मस्तै पाइसकेको छ।
यहाँ तपाईँले देख्नु सक्नुहुन्छ, यो भित्र चिल्लो चिल्लो त्यो मसी पनि भन्छ कि यसलाई, त्यो पनि एकदमै बाक्लो रहेको छ त्यसमा। ल अहिले हामी यो इन्डक्सन चुलोको कतिमा हिटमा लागेको छ यसलाई, 160 को यसको पावर रहेको छ अहिले। आहा, कति पसाएको यार यो प्याज र खुर्सानी उ गर्दा पनि। यो अचार आँपको अचार हो। यो आमाले राख्नुभएको आँपको अचार एकदमै मिठो हुन्छ। अलिअलि समय भएको छैन है, अलिकति यो गलेपछि मरमसला पसेपछि धेरै मिठो हुन्छ आँपको अचार। ल हामीले रागोको खुट्टा यहाँ लेदोमा हालिसक्यो पेस्टमा।
रोल हो क्या रोल?
यो लास्टै पाकिसकेको कि यो।
ल यो चाहिँ ओरिजिनल सुप हो, एकदम बाक्लो छ यो। यति थोरै हाले पनि यो लाग्छ। यसलाई पानीमा हालेर फिट्नु पर्ने हुन्छ है। विशेष गरेर मासुहरूको लागि चाहिँ अलिकति यो राख्दा यता मिठो बनाउँछ यसले। यतापट्टि देखाउँछ। यो बाक्लो भएको कारणले गर्दा हामीले यसलाई पानीमा घोल्नु पर्ने हुन्छ पहिला। आहा, सुक ल दामी बास्ना आएको छ है। चलाउँदै एकचोटि। आहा, मसला भिज्दैछ है मासुमा।
धेरै पाकेर
एकछिन ल खोला, ल एकचोटि हेरौँ त ल कस्तो हो। ल दामी, एकदमै बास्ना आएको छ है। लगभग पाकिसकेको छ। ल पाकिसकेको छ है। ल अब यसलाई हुन्छ उचाल्दा मारिदियो, अब पाकिसक्यो।
बाहिर लिएर जाउँ।
ल बाहिर राखेँ यसलाई है, बाहिर। हो दामी बास्ना आयो। ल मिठो छ। ल फाइनल्ली हाम्रो यो रागो खुट्टा पाकिसकेको छु। अहिले मैले यहाँ थालमा लिएको छु। यो विशेष गरेर मलाई चाहिँ यो मैले काटेको यो रागोको यो खुट्टाको बोन, लामो बोन हो, यो भित्रको मसी रहेको छ, त्यो कारणले गर्दा यो यतिकै राखेको छु। अनि यहाँ आँपको अचार लिएको छु, 3वटा अकबरे खुर्सानी लिएको छु। अब म सुरु गर्छु है त। ल यो विशेष आकर्षक। यसो छ, यो भित्र यो मसी छ। यसरी हो। ए सबै निस्क्यो योमा। यो हो राँगोको यो मसी, एकदम मिठो हुन्छ यो। यो निस्किसक्यो। ल हड्डी भएर पाकेको छ यो, धेरै मिठो भएको छ। यसरी यो गाउँघरमा काट्दा लोकल राँगो ल्याएर को खुट्टा ल्याएर यसरी खाँदा चाहिँ धेरै मिठो हुन्छ।
यो पनि ठुलो साइजको एकदम पाकेको छ। पर्छ। है। र फाइनल्ली आज धेरै दिन पछाडि गाउँघरमा काटेको लोकल राँगोको खुट्टा ल्याएको थियो। यसलाई पोलेर काटेर कसरी घरमा बनाएर खाएको धेरै मिठो भयो। तपाईँले पनि हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। हस्, thank you.